बिरामी भएको बेला आएको हस्पिटल उयो हो। तर सुप्पा चाहिँ हल्का टाढा क्या, 5 मिनट जति लागिहाल्छ हिँडेर जान, 5, अनि यो रोड क्रस गर्दा गर्दा 10 मिनट सकिन्छ यहाँ। Hello everyone, good morning. अहिले दिउँसोको 1 बजिसक्यो अनि भर्खर मेरो गुड मर्निङ हुँदैछ। अनि हिजो लास्ट थकाइ लाएर कामबाट आएर यस्तै कपडा पनि नखोलेर सुत्दै थिएँ। डेन्जर थकाइ लागेको थियो हिजो कामबाट होइन। सुतेको त अहिले 1 बजे, 1:30, कति बज्यो खै, 1 बजेर 25 मिनट भइसकेछ। अनि त्यसपछि भर्खर उठेँ म। अब फ्रेस भएर खाना पकाएर खानु पऱ्यो। अनि आज कामको बिदा छ, अनि आज कलेजको पनि बिदा हो। कलेजको जाडो बिदा सुरु भइसक्यो, त्यही भएर ढिलासम्म सुत्न पाइन्छ टक्क लगाएर। अनि अहिले भर्खर उठेँ म होइन। उठ्दा उठ्दै यसो टिकटक हेरेको, टिकटकमा एउटा भिडियो आयो कि हाम्रो शिक्षा मन्त्रीलाई एउटा प्रश्न सोधेछन् क्या होइन, के अरे कन्सल्टेन्सीको पनि यो मेन पावरको जस्तै लुट धन्दा भयो मन्त्रीजी के गर्ने भनेपछि अब हाम्रो सोझो मन्त्रीले कुट्दिने रे। हुन पनि ठिकै, ए कुटिदिनुपर्छ, मन्त्रीबाट अर्डर आइसकेपछि कन्सल्टेन्सीहरूले पनि केही ठगी गरेपछि मजाले पिटिदिनुपर्छ है त। अब जानु पऱ्यो बाथरुमतिर, अनि त्यसपछि अब यसो फ्रेस हुनुपर्छ, टोइलेटमा गएर ब्रस गर्नु पऱ्यो। अनि टक्क लगाएर ब्रस गरेर यहाँ मोबाइल लड्डाउने पनि छैन क्या। अनि मसँग त नेपालबाट ल्याएको छ होइन टुथपेस्ट, म पेप्सोडेन्ट युज गर्छु टक्क। मेरो चाहिँ टुथपेस्ट नेपालबाटै ल्याएको थिएँ होइन, बचेको छ, एउटा सकिसक्यो, अब अर्को एउटा बाँकी छ। अब अनि मैले फेसवास पनि नेपालबाटै ल्याएको थिएँ होइन, एउटा मात्र ल्याएको थिएँ, तर त्यस्तै युज चाहिँ गर्दिनँ। फेसवास होइन रहेछ, क्लिन्जिङ भन्ने रहेछ। कहिलेकाहीँ मात्र युज गर्छु, अझ आधीभन्दा धेरै बाँकी नै छ। यसले चाहिँ हाम्रो फेसमा भएको चिल्लोपन हटाउँछ कि खै के गर्छ मलाई के थाहा हुन्न। फुस्रो अनुहारलाई चिल्लो बनाउँछ जस्तो लाग्छ मलाई। अहिले जाडो छ नि त, त्यही भएर युज गरेको। जाडोमा एकदम फुस्रो फुस्रो हुन्छ अनुहार, अनि त्यही भएर चाहिँ मैले युज गर्छु। लास्ट सर्दी लागेको छ, जाडो यता बढेर होइन। अस्ति भर्खर बिरामी भएर सन्चो भएको थिएँ, फेरि सर्दी लाग्न सुरु भइसक्यो। अब चट्ट पारेर कपाल पालौँ भने कपाल यहाँ जापान आइसकेपछि यहाँदेखि गयो, यहाँदेखि गएर यी कपाल यति पातलो भइसकेको छ, तनाव हुन्छ। अब घर जाने बेला तक्लु भएर गइन्छ होला जस्तो लाग्छ यहाँ कपाल झरेको देखेर। ओहो, मैले तौलिया चाहिँ हिजो धोएर सुकाएको थिएँ, अझ उठाएको छैन। बाहिर यस्तो घाम लागिसकेको छ। अब भर्खर मेरो खाना खाने बेला भयो, ए खाना खाने बेला पनि होइन, खाना पकाउने बेला, पकाएको पनि छैन अहिलेसम्म। अब भात बसाल्नुपर्छ। अनि तरकारी के बनाउने भनेर सोचिरहेको छु म। चामल चाहिँ म यहाँ रुममै राख्ने गर्छु म, किनकि बाहिर राख्यो भने कक्रोच, एकदम कक्रोच लाग्ने क्या। अनि त्यही भएर रुममा राख्यो, आनन्दै हुन्छ टक्क। आज त अब छ साँझलाई पनि के बनाउनु आज, अब अहिलेलाई मात्र बनाउनु पऱ्यो। एक गिलास हाल्यो, टक्क लगायो, फेरि सामान प्याक गऱ्यो, राख्यो, त्यस्तै हो। यसो भात पकाएर होइन, ए भात पकाएर भन्छु कि भात बसालेर फ्रिजतिर हेरेको तरकारी के छ, अब तरकारी पकाउनु पऱ्यो भनेर। तरकारी त केही नरहेछ, अब जानु पऱ्यो सुपातिर तरकारी ल्याउन। अब पर्स बोक्नै पऱ्यो, पर्स अनि चस्मा लाउनै पऱ्यो, चस्मा बिना त म अन्धो छु। चस्मा पनि कस्तो मधुरो भएर रहेछ यार, पुस्नु पर्ने हुन्छ। ओहो, पुरै पानीकै छिटै छिटा रहेछन्। चस्मा पनि लगाइयो। अब साइकल नलैजाऊँ, आज हिँडेर जान्छु म। हिँड्न नजिकै त हो नि। कोठामा चाबी चाहिँ लगाएर जानुपर्छ। सर्दी लागेर यहाँ तनाव भएको छ। हाम्रो चाहिँ कस्तो छ भने चाबी लगाउने, चाबी उल्टोबाट छिराउनु पर्छ है। जापानमा सबैको यस्तै हो कि हाम्रो मात्र हो यस्तो? अहिले चाहिँ अब म निस्कियो सुपाको लागि। ट्याक्क निस्किने बेला यहाँ फेरि रातो बलेछ, गाडी जाने बेला भयो। अब अगाडिबाट क्रस हान्नुपर्छ, अगाडिबाट, उस अगाडिबाट पनि सजिलो हुन्छ होला। अनि मजाको रुखहरू पनि छ यहाँ। जापानको यही कुरा बबाल लाग्छ क्या मलाई। जति विकास भए पनि रुखहरू चाहिँ काटेर फालेको छैन। हरेक रोड रोडमा यो रुखहरू कस्तो दामी छ, हरियाली छ क्या। अनि म चाहिँ यसरी पट्टु लाएर चप्पल लाएर चाहिँ सुपातिर जाँदैछु। अहिले त आफ्नै भइसक्यो, आफ्नै ठाउँ जस्तो, आफ्नै गाउँ जस्तो भइसक्यो अहिले। टक्क। अनि सुपाभित्र गएर त भिडियो खिच्न नपाइने रहेछ। अस्ति गएको थिएँ चामल किन्ने बेला, त्यहाँ भिडियो खिच्न दिँदैन, त्यही पनि सानसानो क्लिपहरू हालेको छु त्यसमा। अहिले नि मिल्यो भने यदि सानसानो क्लिपहरू चाहिँ निकाल्छु। ओहो, फेरि अझ म त्यहाँ पुग्ने बेलासम्म फेरि बन्द भइहाल्छ त्यहाँ। यस्तो अब त्यहाँ पुग्ने बेलासम्म यो हरियो बलिरहेको छ, अब त्यहाँ पुग्ने बेलासम्म फेरि रातो बल्छ। ल्याङ ल्याङ बलिसक्यो। गाडी हिँडियो अब। मैले ऊ यहाँको हरियो लाइट क्रस गरेर आएँ, फेरि यता यहाँनिर रातो। यही हो क्या मलाई मन नै नपर्ने यहाँको। यहाँनिर यहाँनिर छ यार, दुई साइडतिर राखिदिनु पर्छ नि, दुई साइडतिर राखिदियो भने सजिलो भइहाल्छ क्रस हान्नु। फेरि ऊ त्यहाँनिर छैन, यता मात्र हो। ल हरियो बल्यो, अब क्रस हानेँ मैले हरियो। यहाँ यस्तो खतरा विकास है, एउटा समुद्रको बिचमा, समुद्रको एउटा टापु, सानो टापुमा सामान कसरी ल्याएको होला, खतरा। हाम्रो काठमाडौँभन्दा बबाल विकास छ क्या। काठमाडौँ त केही होइन यार, धेरै। अझ गाडी पनि त्यत्तिकै चल्छ यहाँ, तर सफा चाहिँ एकदम सफा चिटिक्क छ मजाले। यहाँको हावा, हरियाली त्यस्तै, घरहरू त्यस्तै ठुलो छ यो बिल्डिङहरू, त्यही पनि सफा छ मजाको। एकचोटि बिरामी भएको बेला आएको हस्पिटल उयो हो, नजिकै छ रुमदेखि, एकदम नजिकै छ हस्पिटल चाहिँ। तर सुप्पा चाहिँ हल्का टाढा क्या, 5 मिनट जति लागिहाल्छ हिँडेर जान, 5, अनि यो रोड क्रस गर्दा गर्दा 10 मिनट टक्क। अब सुप्पा पनि पुग्न लागिसक्यो। त्यो रातो देखेको भन्दा अलि अगाडि छ। अहिले चाहिँ म सामान किनेर फर्किसकेँ सुप्पाबाट। भित्र चाहिँ भिडियो बनाउनु नदिने रहेछ, त्यही भएर केही क्लिप पनि खिचेन। अनि अहिले मलाई यहाँ जापान आइसकेपछि सुरुमा काम खोजिदिनेवाला दिदी भेटिनु भएको थियो।
धेरै पछि भेटेर खुसी लाग्यो दिदीलाई। अनि दिदीलाई thank you भन्न चाहन्छु म, धेरै धेरै धन्यवाद। नचिन्ने दिदीले यहाँ आएर काम खोजिदिनु भएको क्या मलाई। यहाँ सुपामा आइरहेको थिएँ म, अनि एक दिन दिदी काम छैन, काम कतै छ भने मिलाइदिनु न भनेपछि उहाँ दिदीले चाहिँ काम खोजिदिनु भयो मलाई। एकदमै खुसी लाग्छ यो अर्काको देशमा आइसकेपछि त्यसरी सहयोग गरेको होइन। अब दिदीलाई त मैले चिन्थेन नि त, त्यही पनि दिदीले लास्ट सहयोग गर्नुभएको थियो मलाई, एकदमै खुसी लाग्यो। अनि साग किन्ने भनेपछि साग पनि बिर्सेछु। फेरि अरू अरू तरकारी ल्याऊँ भने अरू आफूलाई मन नपर्ने तरकारी थियो, मनपर्ने केही थिएन। साग भने मन पर्थ्यो, त्यो चाहिँ बिर्सेछु। मासु मात्रै ल्याएँ, मासु अनि टमाटर। टमाटर कस्तो छ म रुममा गएर देखाउँछु ल। सर्दी लगाएर यस्तो आवाज चेन्ज भएको छ कि मेरो। फेरि मलाई यहाँ सर्दी लाग्यो भने सन्चो हुन पनि लास्ट टाइम लाग्छ, ढिलो ढिलो सन्चो हुन्छ। आफैलाई यसो बोल्दा नि आवाज चेन्ज भयो जस्तो लागिरहेछ क्या। नाक पुरै बुझेर चिलाएर डेन्जर बाहा। तातो तातो खानुपर्छ अब, तातो तातो पानी तताएर। फेरि रातो बत्ती बल्यो। सामान किनेर रुममा पुगेँ म होइन। अब मैले के के सामान किनेँ त, छ एउटा टमाटर, टमाटरको पेस्ट, किनभने म यस्तै टमाटर किन्छु, अर्को डल्लो टमाटर किन्ने त लास्टै महँगो छ। अनि यो किने मासु, अनि यो किने पाङ्रा, मलाई चाहिँ मनपर्छ पाङ्रा, त्यही भएर यति किनेर ल्याएको 1200 चैट। मेरो खाना पनि पाकिसक्यो, दाल भात मासु छ, टक्क लाएर अब खानु पऱ्यो। अनि अब यसो बाहिरतिर निस्क्यौँ भने अल्छी लागिरहेछ, त्यही पनि जान्छु होला। बबाल मिठो छ। अब मिठो नभए भने मिठो भए पनि मिठो मानेर खानु पऱ्यो। आफै बनाएको, मलाई त आफै बनाएको मिठो लाग्छ आफूलाई। कोही कोहीलाई फेरि आफूले बनाएको मिठो लाग्दैन, मलाई चाहिँ बवाल मिठो लाग्छ है आफूले बनाएको, किनकि म मिठै बनाउँछु खाना। हेलो साथी, फेरि म आइसकेँ है त। खाना खाएर भाँडा माझेर म यसो बाहिर जाँदैछु। बबाल हावा चलिरहेछ, त्यही भएर नेपालबाट ल्याएको विन्डचिटर लगाइरहेको छु मैले। कहाँ जाऊँ भन्ने यसो सोचाइ आयो होइन, कहाँ जाऊँ कहाँ जाऊँ कहाँ जाऊँ, अब चाहिँ समुद्रमा। यहाँ जान समुद्र बाहेक अरू केही छैन क्या। यहाँ आइसकेपछि यहाँ आउनुभन्दा अगाडि मलाई चाहिँ होइन ल कहिले समुद्र हेर्न पाइन्थ्यो भन्ने हुन्थ्यो होइन। त्यसपछि फेरि यहाँ आइयो, एक दुई दिन त लास्ट रमाइलो भयो, एक दुई दिन एक महिना जति दुई महिना जति। त्यसपछि त लास्टै फ्रस्ट्रेट भयो। कहीँ निस्किनु छ साथी, कहीँ भेटौँ, कहाँ भेटौँ, समुद्रमा। कहीँ रुमबाट बाहिर निस्क्यो समुद्र, काममा जाउँ समुद्र छेउ, गएको जाउँ समुद्रको छेउछेउ, रुम बाहिर निस्क्यो समुद्र। यो देख्दा यस्तो फ्रस्ट्रेट भइसकेको छ कि देख्दा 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 अल्छी। त्यही पनि आज म तपाईँहरूलाई देखाउँला भनेर चाहिँ निस्क्या हो। मलाई चाहिँ मनै थिएन होइन। बबाल हावा चल्छ क्या, सन्चो छैन, त्यही पनि हावामा गइदिउँ न यसो। ल है त, रोड क्रस गर्नुपर्छ। अहिले चाहिँ म यहाँ उमीको छेउमा आइपुगेँ। ए समुद्र लास्ट रमाइलो छ क्या, तर धेरै भयो म यहाँ नआएको, धेरै भन्दा पनि धेरै भइसक्यो रहेछ। आज आएर आफैलाई अर्कै लाग्यो। डेन्जर हावा, फेरि डेन्जर लाग्छ क्या यहाँ। मेरो आवाज नि सुन्ने छैन होला, हावा त्यस्तो लागिरहेछ होला। बबाल। यहाँको यस्तो फुलेको बुढाहरू यसरी दौडिन्छन् कि एक्सर्साइज कसरत गर्छन् र त्यही भएर मैले सुनेअनुसार वर्ल्डको सबैभन्दा बढी बाँच्ने मान्छे भनेकै ओकिनावाको जस्तो लाग्छ, सुनेको थिएँ, खै नहुन पनि सक्छ। यस्तो बबाल जहाज आएको छ, ए यत्रो छ क्या, जता हेऱ्यो त्यतै समुद्र।
अनि मान्छे फ्रस्ट्रेट हुँदैन त यो देखेर? अब यहाँ जानुपर्छ, जाँदै बस्दै रमाइलो गर्दै। यो उडिरहेको प्लेनलाई हेर्दै कहिलेकाहीँ सोध्छु है, मेरो घर जाने दिन कहिले आउला भनेर प्रतीक्षा गर्दै बसिरहेको छु। बस्दा बस्दा एकदम हावा चलेर लास्ट चिसो भयो, अनि म फर्किहालेँ एकैछिन बसेर। यस्तो समुद्र छ, डेन्जर हावा चल्छ क्या। छु छु छु, यसले नै हावा रोक्न सकेको छैन यो विन्डचिटरले। फर्किँदैछु अब रुममा। पुरै समुद्रले घेरेको छ। ल, यी तल रोड छ, यो माथि यो पुल। बबाल छ नि विकास त। फेरि सफा त्यस्तै। म बस्ने एरिया चाहिँ यो होटेल लाइनको एरिया हो होइन। होटेलहरू डेन्जर छ, बबाल बबाल होटेलहरू छ एकदम धेरै, तर काम भने पाउँदैन। होटेलहरू भए पनि काम भने पाउन मुस्किलै छ, अलि गाह्रै छ। यहाँनिर 1, 2, 3, 4, 5, 6, 7, 8, 9, यही रोडको यताउता 9वटा होटल छ।
आजको लागि यति नै। अब अर्को भिडियोमा भेटौँला, बाई बाई। त्यति बेलासम्मको लागि च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला अनि भिडियोमा लाइक कमेन्ट गर्नु नबिर्सनु होला। Bye bye, have a good day, peace out, Jay Nepal.